ट्रान्सपोर्टेसन इन्जिनियरिङ अन्तर्गत हाइवे इन्जिनियरिङको आज हामी तेस्रो लेसनमा छौँ। आजबाट हाम्रो हाइवे इन्जिनियरिङ सुरु हुन्छ। योभन्दा अघिल्ला दुईटा लेक्चरहरूमा सुरुमा ट्रान्सपोर्टेसन इन्जिनियरिङ भनेको के हो त्योसँग सम्बन्धित कुराहरू सिकेका थियौँ भने त्यसपछिको दोस्रो लेसनमा मोड अफ ट्रान्सपोर्टेसन भनेर पढेका थियौँ। Mode of transportation primary mode र सेकेन्डरी मोड भनेर हामीले डिस्कस गरेका थियौँ। प्राइमेरी मोड अन्तर्गत पाँच प्रकारको मोडहरू हामीले पढेका थियौँ। त्यो मोड मध्येको पहिलो मोड ल्यान्ड ट्रान्सपोर्टेसन भनेर पढेका थियौँ। त्यो ल्यान्ड ट्रान्सपोर्टेसन अन्तर्गत हाइवे अथवा रोडवे र रेलवे भनेर दुईटा मोड थियो। त्यो मोडमा हाइवे इन्जिनियरिङको सुरुवात अब हामी यो च्याप्टर अथवा यो लेसनमा हामी फुल्ली गर्नेछौँ। यसभन्दा पछिका हाम्रो जुन लेसनहरू छ जति पनि आउनेछ अब हाम्रो चाहिँ हाइवे इन्जिनियरिङको सुरुवाती भएको छ। आजका दिनबाट अब हामी हाइवे इन्जिनियरिङको स्टार्ट हुँदैछ है त। सबैजनाले नझुक्किनु होला। ट्रान्सपोर्टेसनको डेफिनेसन, त्यसपछि मोड अफ ट्रान्सपोर्टेसन पढिसकेपछि अब हामी नर्मल्ली हाइवे इन्जिनियरिङको बारेमा हामी डिटेल एक्सप्लेनेसन गर्नेछौँ। अब नर्मल्ली हामीले योभन्दा अघिल्लो मोड अफ ट्रान्सपोर्टेसन पढ्दाखेरि पनि हाइवे इन्जिनियरिङ भने के हो त भन्ने कुरा नर्मल्ली बुझिसकेका छौँ। त्यही कुरालाई अब हामी यहाँ चाहिँ एक्सप्लेनेसन गर्नेछौँ है त। अब हाइवे इन्जिनियरिङ चाहिँ के हो त भन्ने कुरो नर्मल्ली बुझौँ। पहिलो कुरा के हो त, साइन्टिफिक प्रिन्सिपल अथवा एप्लिकेसनलाई युज गरेर हामी के गर्छौँ त, रोडवे एन्ड रोडवे फेसिलिटिजको प्लानिङ, डिजाइनिङ, कन्स्ट्रक्सन, अपरेसन र मेन्टेनेन्स गर्ने कामहरू गर्छौँ। के का लागि त for the convenience of the road traffic भनेको छ। रोड ट्राफिकहरू को त भनेर बुझौँ। अब ट्राफिकमा चाहिँ हाम्रो नर्मल्ली जो रोडलाई रोड युजरहरू छ, जस्तै भोल्युम अफ भेहिकल हुनसक्छ, भोल्युम अफ पेडेस्ट्रियन हुनसक्छ, जसले रोड युज गर्छ, जो रोडमा हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त ट्राफिक भनेर नर्मल्ली बुझौँ। नर्मल्ली ट्राफिक भनेको volume of vehicle plus volume of pedestrian भनेर नर्मल्ली हामीले बुझ्ने गरेका छौँ। त्यही कुरालाई चाहिँ के भन्दो रहेछ त हामीले हाइवे इन्जिनियरिङ भनेर बुझौँ है। के गर्दो रहेछ त planning, designing, construction, operation and maintenance of road and roadway facility for the convenience of the road traffic is known as highway engineering भनेर बुझौँ है। अब यसको स्कोपको कुराहरू गर्ने हो भने के के स्कोप हुन्छ त भन्दा हाइवे डेभलपमेन्ट गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो होइन, लोकेसन फिक्स गर्नु पर्यो भने हाइवे इन्जिनियरिङको आवश्यक पर्दो रहेछ। त्यसै गरी हाइवे इन्जिनियरले के के गर्दछ, हाइवे डिजाइन गर्नु पर्यो, ज्योमेट्रिक डिजाइनहरू, स्ट्रक्चरहरू है, हाइड्रोलिक डिजाइनहरू, ड्रेनेज सिस्टम त्यसै गरी पेभमेन्ट स्ट्रक्चरहरू डिजाइन गर्नु पर्यो भने पनि के चाहिँदो रहेछ त हाइवे इन्जिनियरिङ चाहिँ चाहिन्छ। यसको हामी नर्मली स्कोपतिर गइरहेछौँ है त। त्यसपछि हाइवे कन्स्ट्रक्सनमा चाहिँ मटेरियलहरू कस्तो खालको लगाउने है, युज गर्ने, इक्विपमेन्टहरू कुन कुन कस्तो कुन प्रकारको भन्ने कुराहरू पनि के गर्छ र टेक्नोलोजीको कुराहरू पनि हाइवे इन्जिनियरिङले डिसाइड गर्छ है। त्यसै गरी मेन्टेनेन्सको कुरा, हाइवेको मेन्टेनेन्स गर्नु पर्यो भने पनि हाइवे इन्जिनियरिङले काम गर्छ है। त्यसै गरी ट्राफिक अपरेसन एन्ड it's कन्ट्रोलको कुराहरू, ट्राफिक सिग्नलहरू, साइनहरू होइन, त्यसै गरी अब एक्सिडेन्ट कसरी कम गर्न सकिन्छ, इन्टरसेक्सनका कुराहरू है, रोटरीका कुराहरू, सबै कुराहरू पनि के छ हाइवे इन्जिनियरिङ अन्तर्गतमै पर्छ है। जुन पछि हामी स्पेसली ट्राफिक इन्जिनियरिङ भनेर है पढ्नुपर्ने हुन्छ। अहिले यी कुराहरूलाई पनि के गर्छ हाइवेले एउटा फोकस गरेको हुन्छ। अर्को रोड साइड डेभलपमेन्टहरू है, एस्थेटिक ब्युटी भनौँ न, ल्यान्डस्केपिङ भन्छ जसलाई हामी, यस्ता कुराहरूलाई पनि के चाहिन्छ त हाइवे इन्जिनियरिङको के हुन्छ त एउटा स्कोप रहेको छ भनेर बुझौँ। त्यसै गरी हाइवे फाइनान्स, इकोनोमिक्स एन्ड एडमिनिस्ट्रेसनका कुराहरू पनि के गर्छ त हाइवे इन्जिनियरले गर्छ भनेर बुझौँ। अब अर्को टपिक रहेको छ importance of road in the context of Nepal भनेर बुझौँ। हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ हाइवे अथवा रोडवेको किन चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मेन फोकस भयो। पहिलो कुरा हाम्रो जियोलोजी अथवा हाम्रो टेरेनलाई हेरौँ। हाम्रो टेरेन चाहिँ कस्तो छ त, हिमाल, पहाड, तराई भनेर तीन पार्टमा हामी नर्मल्ली भूगोललाई विभाजन गरेका छौँ होइन, भौगोलिक विभाजन भनौँ हामी नर्मल्ली है, यसरी चाहिँ बुझ्छौँ। त्यसमा चाहिँ के छ त भन्दा हाम्रो म्याक्सिमम चाहिँ के छ त हिल एरिया पनि छ, एउटा त्यो बुझ्नु पर्यो है। म्याक्सिमम के छ हिल एरिया छ, स्टिप स्लोपहरू छ, त्यो बुझ्नु पर्यो। अर्को हाम्रो नेपाल चाहिँ के छ त ल्यान्ड लक्ड कन्ट्री छ, जहाँ चाहिँ समुद्र छैन। के भन्छ त ल्यान्ड लक कन्ट्री भनेको के छ, हाम्रो देशलाई चाहिँ जम्मै के छ त समुद्र बिनाका देशहरूले के गरेको त लक गरिएको छ भनेर नर्मल्ली बुझौँ। त्यसो भए हाम्रो ठुल्ठुलो पवनहरू, ठुल्ठुलो हाम्रो रिभरहरू होइन, त्यस्तो पनि धेरै छैन। नर्मल्ली पानी चाहिँ छ, विश्वको दोस्रो देश धनी भने तापनि जस हाम्रो एउटा चाहिँ के हुन्छ त वाटरवेजलाई एकदमै धेरै स्मुथली लङ ट्राभल गर्न सक्ने खालका छैन, किनकि स्टिप स्लोपहरू छ जसले गर्दाखेरि चाहिँ प्राय गाह्रो छ। र अर्को माउन्टेनियसको कुराहरू पनि छ है। यो कुरा बुझ्नु पर्यो। त्यो भएर चाहिँ के छ त अब हामीले इच बाई इच चाहिँ म एक्सप्लेन गर्नेछु, सुनौँ है त। इम्पोर्टेन्स चाहिँ रोडमा चाहिँ के छ त भन्दा पहिलो कुरा हाम्रो ल्यान्डलक कन्ट्री छ। ल्यान्डलक कन्ट्री भएपछि हामीसँग वाटर एकदमै लेस भयो, हामीसँग सीहरू है आइल्यान्डहरू अलिक के भयो त कम भयो, जसले गर्दाखेरि वाटरको पोसिबिलिटी अथवा वाटर वेजको पोसिबिलिटी लेस भयो। पानी जहाजहरू चलाउनु चाहिँ अलिकति कम पोसिबिलिटी भयो, नभएको त होइन, जस एकदमै कम भयो। लङ ट्राभल गर्नु पऱ्यो भने हाम्रो अलिकति वाटरको के भयो त लेस पोसिबिलिटी भयो। त्यसो भए चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो पानी त छैन, त्यसको सट्टामा अरू मोडहरू छ हामीसँग, एयरवेज पनि छ होइन, हामीसँग चाहिँ रेलवे पनि छ। किन त रोडको अब वाटरको पोसिबिलिटी पनि एकदम कम छ, त्यसो भए हामीलाई रोडवे चाहियो। अब अर्को कुरा रोडवे भन्दा बरु हामी के भन्छ त एयरवेजको गराउँ न त भन्ने लाग्यो। अब एयरवेज गराउने हो भने म्याक्सिमम् एरिया चाहिँ नेपालको के छ त हिल छ, माउन्टेन छ, जसले गर्दा हामीलाई अब रनवे बनाउनु पऱ्यो होइन। एयरपोर्टको डिजाइन गर्दाखेरि त एउटा एक्सेसिबल चाहिने खालको हामीलाई रनवे चाहियो नि त, त्यो गराउन पनि हामीलाई के भयो गाह्रो भयो। अर्को चाहिँ के हुन्छ त भन्दा ल्यान्ड एरिया हामीसँग छ, तर हामीसँग क्यापिटल पनि त चाहियो नि त होइन। धेरै यत्रो महँगो महँगो एयरपोर्टहरू एयरक्राफ्टहरू हाम्रो नेपालले एक्सेस गर्न अलिक के हुन्छ त गाह्रै हुन्छ। अहिले भएका एयरपोर्टहरू त राम्रोसँग अपरेसनमा आइरहेको छैन। यदि बनिहालेछ भने पनि के समस्या आउँछ त भन्दा सबै पब्लिकहरूलाई, सबै पब्लिक युजर पब्लिक फ्रेमेबल हुँदैन, सबै पब्लिकले युज गर्न सक्दैन, किनकि एयर हाम्रो वेज चाहिँ के हुन्छ त अलि अरू मोड अफ ट्रान्सपोर्टेसनभन्दा अलिकति महँगो हुन्छ, सबैले पे गर्न सक्दैन होइन। त्यो कुरा पनि हामीले ध्यान दिनु पर्यो। त्यस भएपछि के हुन्छ त अब हाम्रो रेलवेको कुरा आउँछ। रेलवेको लागि पनि त्यही हो, इनिसियल कस्ट हाई हुने भयो। अब इनिसियल कस्ट हाई भएपछि राज्यको सिस्टम नै अहिले खराब छ, पोलिटिकलको आफ्नो पार्टी के फलानु ढिस्काना भन्दै के छ त अहिले राज्य आफ्नो पार्टी सार्टी जोगाउनेतिर लागिरहेछ। अब यता विकासतिर विकासै नभएको त होइन, जस जताततै अहिले के छ त खालि बिगार्ने काम, त्यसको एउटा सिस्टमेटिक टाइममा नसकिने काम मात्रै अहिले प्रब्लम नै प्रब्लम आइरहेको छ। यो फेसले गर्दा रेलवेलाई पनि अलिकति के दिन सकेको छैन त, राम्रोसँग बढावा दिन सकेको छैन है। अब रेलवे पनि अलिकति त्यति पोसिबल हुँदाहुँदै पनि राज्यले गर्न सकेको छैन। अनि रोडवे के भन्छ एयरवेजको कुरा गर्ने हो भने हाई इनिसियल कस्टदेखि लिएर अपरेसन कस्ट पनि हाई भयो। त्यसै गरी वाटरवेको लागि त हाम्रो वाटरवेज नै छैन। अर्को कुरा हाम्रो जियोग्राफीले गर्दाखेरि पनि एयरवेज अलिकति गाह्रो भयो, डिफिकल्टी भयो। यी तिनटै कुरा नहुँदाखेरि हामीसँग मोडो, यी तिनटै कुरा नहुँदाखेरि बेस्ट अप्सनको के भयो त हामीसँग रोड नै भयो। बेस्ट अप्सन के भयो त रोड भयो, किनकि हिल एरियामा पनि लान सकिने भयो, डोर टु डोर सर्भिस पनि हुने भयो। यो सबै अनि अरू मोड अफ ट्रान्सपोर्टेसनभन्दा यसको इनिसियल कस्ट के हुने भयो त कम हुने भयो। यो कुराले गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो त इम्पोर्टेन्स अफ रोड छ भनेर बुझ्नु पर्यो। त्यसो भए अब अहिले चाहिँ पछिल्लो आवरमा हामीसँग यो रोडवे बाहेक एकदम पोसिबल भएको नेपालमा एउटा रोपवे भन्ने छ, एउटा ropeway secondary mode of transportation भनेर पढेका थियौँ र त्यसपछि चाहिँ अब रेलवे त छँदैछ। यो कुरालाई चाहिँ एउटा नेपालले अलिकति यसलाई चाहिँ गर्नुपर्छ भन्ने कुरा त दिएको छ, यसलाई अझै पनि राम्रो गर्न सकिएको छैन। अब यो कुरा बिस्तारै होस्, तपाईँ हामी जस्तै मान्छेहरूले यसलाई चाहिँ अझ अझ राम्रो सिस्टमेटिक गएर प्लानिङ गरेर यसलाई अगाडि बढाउनु पर्छ। भोलिका दिनमा हुन्छ पनि होला, हुनु पनि पर्छ है त। अब यसमा चाहिँ हामी नर्मली के बुझौँ त भन्दा importance of road in concept of Nepal भन्दाखेरि नेपालमा एकदम हाइली एरिया छ जहाँ एयरपोर्टको पोसिबिलिटी पनि कम भयो। अर्को वाटरवे छँदै छैन, हुँदा भए पनि एउटा लिमिटेड छ, लङ ट्राभल गर्न एउटा सक्षम नै भएन। त्यसो भए यी दुईवटा नभएपछि अरू अब मोड अफ ट्रान्सपोर्टेसनभन्दा चाहिँ के भयो त रोडवे एकदम सस्तो पनि भयो, डोर टु डोर सर्भिस पनि हुने भयो, इनिसियल कस्ट पनि कम हुने भयो। यी सबै कुराले गर्दाखेरि के हुन्छ त अलिकति रोड वे चाहिँ अलिकति इम्पोर्टेन्ट छ, नेपालको यसमा धेरै नै इम्पोर्टेन्ट छ है भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्छौँ है। अब यो एडभान्टेज बेनिफिट अब रोड ट्रान्सपोर्टेसनको कुरा छ। अब रोड त रोड नै किन त, हाइवे नै किन त भन्ने कुरो भयो नि त। यो चाहिँ किन बेनिफिट छ त यसलाई मेनली अब हेरौँ, यसको बेनिफिट चाहिँ के छ त अब यो हेरौँ है। अब पहिलो कुरा त रोडले चाहिँ के गर्छ त वाइड जियोग्राफीले कभरेज गर्छ। अब मुस्ताङको मान्छे अहिले काठमाडौँ पुग्न थाल्यो, काठमाडौँको मान्छे उता हेम्जा पुग्छ है। अब हेम्जाको मान्छे काँकडभिट्टा पुग्न थाल्यो। अहिले के भयो त एक ठाउँबाट अर्को ठाउँमा पुग्ने एउटा एक्सेसिबिलिटी चाहिँ धेरै भयो, जसले गर्दाखेरि के भयो त वाइड जियोग्राफीले कभरेज भयो होइन त। एरिया लार्ज एरिया चाहिँ के भयो त यसले चाहिँ कनेक्ट गर्यो, रिमोट प्लेसदेखि अर्बन प्लेसलाई कनेक्ट गर्ने काम एउटा यसको बेनिफिट भयो। दोस्रो काम चाहिँ यसको लार्ज इन्फ्लुएन्सियल एरिया। अब एक देश एक डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्ट अथवा एउटा सिटीबाट अर्को सिटीमा कनेक्ट गर्दाखेरि के भयो त भन्दा हाम्रो चाहिँ धेरै पोसिबिलिटी के भयो त, त्यहाँ चाहिँ बिजनेसको पोसिबिलिटी भयो। अर्को कुरा चाहिँ त्यहाँको चाहिँ कल्चरल डाइभर्सिटीको कुराहरू भयो है, इकोनोमिक ग्रोथको कुराहरू भयो, सोसियल डेभलपमेन्टका कुराहरू चाहिँ लार्ज इन्फ्लुएन्सियल एरिया सबै ठाउँमा प्रभाव पऱ्यो। जस्तै अहिले हाम्रो धादिङको मार्पा जिल्लाबाट काठमाडौँ जोड्दै गर्दाखेरि धादिङको घरमै फलेको चाहिँ सागहरूलाई चाहिँ बिहानै काठमाडौँ लिएर हामीले के गर्न थाल्यो त, एउटा हाम्रो यहाँको त्यताको चाहिँ तरकारीलाई चाहिँ काठमाडौँमा सिफ्ट, सिन्धुपाल्चोकको काठमाडौँ पुग्न थाल्यो। यो कुरा इन्फ्लुएन्स गर्यो, केले गर्दाखेरि गर्यो त, रोड ट्रान्सपोर्टले गर्यो। त्यसै गरी अर्को लो क्यापिटल इन्भेस्टमेन्ट। अब रोडको एउटा मेन एडभान्टेज भन्दा पनि हुन्छ, अरू मोडभन्दा अलिकति नेपालको बजेट अनुसारको, नेपालको आफ्नो क्षमता अनुसारको के हुन्छ त, रोड बनाउन अरू मोडभन्दा अलिकति कम खर्च लाग्छ भन्ने बुझौँ है त। अर्को फ्लेक्सिबिलिटी। अब यसले चाहिँ मेन कुरा के जोड्छ भने door to door service provide गर्छ। अब अहिले मलाई चाहिँ घरमै लानु पऱ्यो बाइक अथवा मलाई घरमै कार लानु पऱ्यो होइन, तपाईँ हामीले घरमै लानु पऱ्यो नि त भने हामी त्यो नजिकै लान सक्छौँ। अरू मोड भएको के हुन्थ्यो, पहिला एयरपोर्टमा झर्नु पर्थ्यो, यदि एयरवे हुन्थ्यो एयरपोर्टमा झर्नु पर्थ्यो, रेलवे हुन्थ्यो भने हामी रेलवे स्टेसन जानु पर्थ्यो, त्यसपछि फेरि ट्याक्सी समातेर फेरि घर आउनु पर्थ्यो होइन त। अहिले काठमाडौँमा त्यही छ नि त, पठाओ राइडरहरूले जम्मै एयरवेजमा के गरिरहेको हुन्छ त, ठ्याक्कै त्यहाँ हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा झर्छौँ, त्यहाँबाट आफ्नो रुम जाँदा अथवा घर जाँदाखेरि के गर्छ, त्यहाँबाट फेरि ट्याक्सी अथवा पठाओ बुक गरेर जानुपर्छ, एक्स्ट्रा खर्च फेरि के भयो त एड गराउँछ। तर रोडले चाहिँ त्यस्तो गर्दैन। त्यही भएर के भयो त, हामीलाई जता चाहियो जति बेला चाहियो मन लागे अनुसारको हाम्रो एकदमै फ्लेक्सिबिलिटी हुने भयो है। यो कुरालाई पनि ध्यान दिनु पर्यो। अर्को क्विक एन्ड एस्योर डेलिभरीको कुरा गरेको छ। हामीलाई छिट्टै चाहियो, जस्तै अहिले चाहिँ ल उताबाट हामीलाई दुध चाहियो ल मानौँ, अब गाउँबाट चाहिँ ल मासु ल्याएर आइज नि त एकैछिनमा, ल के तरकारी ल्याएर आइज नि त, के के छ त होइन। यो सबै कुराहरू चाहिँ हामीलाई एकदम के हुन्छ त, क्विक डेलिभरी हुने भयो, एकदम एस्योर हुने भयो, क्विक हुने भयो। हामीले चाहिए अनुसारको सानसानो आइटमहरूलाई पनि हामीले के गर्न सक्ने भयो त, एकदम क्विक डेलिभरी गर्न सक्ने भयौँ। यसको अर्को बेनिफिट भनेको यो भयो। अर्को हाइएस्ट इम्प्लोइमेन्ट अपर्च्युनिटी। यो लार्ज इन्फ्लुएन्सियल एरिया जब कभर हुन्छ नि त्यसपछि त्यहाँ के हुन्छ, हाइएस्ट इम्प्लोइमेन्ट अपर्च्युनिटीको प्रोभाबिलिटी नै म्याक्सिमम् बढ्छ। कसरी बढ्छ त, एरिया कभर गर्दै गर्दाखेरि त्यहाँको स्थानीय लोकल मटेरियलहरूको के भयो त युज हुन पायो, त्यसो भए त्यहाँ बिजनेस इस्टाब्लिस भयो। त्यसपछि त्यहाँ चाहिँ हाम्रो अरू के के कुरा हुन्छ, स्कुलहरूको होइन, त्यसै गरी इन्डस्ट्रीहरू हुन सक्ने भयो। त्यहाँको लोकल मटेरियलहरू एक ठाउँबाट अर्को ठाउँमा के हुन्छ सिफ्ट गर्न सकिने भयो। जस्तै हिमालीमा पाइने जडीबुटी काठमाडौँमा ल्याएर हामी उद्योग बनाउन सक्यौँ, नेपालगञ्जमा उद्योग बनाएर त्यसलाई अझ अरू ठाउँ सप्लाई गर्न सकिने भयो होइन। यताबाट पाइने हाम्रो केही अरू चिजहरूलाई चाहिँ फेरि हामी हिमालयमा लग्न सक्ने भयो। यो कुरा चाहिँ हुँदाखेरि के भयो त, एउटा बिजनेस भयो होइन, मल्टी सेक्टर कुराहरू हामी गर्न सक्ने भयो। त्यसले गर्दाखेरि के भयो त, रोडको एउटा बेनिफिट भयो भन्ने बुझ्नु पऱ्यो है त। अर्को लो कस्ट अफ प्याकेजिङ छ। जस्तै अरू मोड अफ ट्रान्सपोर्ट एयर ट्रान्सपोर्टेसनमा एउटा यहाँबाट चाहिँ हामीले अमेरिकामा ल केही सामान पठाउनु पर्ने त्यो प्याकेजिङ गर्न एकदमै धेरै कस्ट लाग्छ होइन, प्याकेज गरेर राम्रोसँग पठाउनु पऱ्यो होइन, यो कुरा ध्यान दिनु पऱ्यो। अर्को कुरा चाहिँ रेलवेमा, त्यसै गरी एयरवेजमा, वाटरवेजमा यी सबै कुराहरूलाई प्याकेजिङ गर्दाखेरि के हुन्छ, एकदम अलिकति एकदमै सिन्सियर भएर एकदमै सुरक्षित राख्नु पऱ्यो होइन, खसला स्पिड त्यही अनुसारको हुन्छ, धेरै कुराहरू ध्यान दिनु पऱ्यो नि त। तर यसमा चाहिँ प्याकेजिङ गर्न त्यस्तै हामीलाई त्यति धेरै गाह्रो परेन होइन। नर्मली हामीले त्यसमा एउटा ऱ्याकिङ गरिदिन्छौँ अनि त्यसलाई अलिकति बाँधेर के के हुन्छ होइन, ह्यान्डलिङ गर्न सकिन्छ। भनेपछि भेरी लेस ह्यान्डलिङ पनि। यसमा चाहिँ ह्यान्डलिङ नर्मली प्याकेजिङ भनेको चाहिँ केही सामानहरू ओसार पोसार गर्दाखेरि त्यसलाई ह्यान्डलिङ चाहिँ हामीले गर्न त्यति धेरै गर्न परेन, जस्ट नर्मल्ली राख्दा अथवा अलिकति सेट गर्दा पुग्छ भन्न खोजेँ है त। अर्को कुरा इकोनोमीको कुराहरू भन्छ। It is के छ त इकोनोमिकल फर सर्ट डिस्टेन्स भनेको छ, तर यसको डिसएडभान्टेज यो लङ डिस्टेन्स ट्राभल गर्नु पऱ्यो भने गाह्रो हुन्छ, यहाँनिर फेरि अर्को बुझ्नुपर्छ है त। इकोनोमी पनि हुने भयो। अब सेफ्टीको कुरा गरौँ है त। यो सेफ्टीको कुरा चाहिँ के हुन्छ भने रोड ट्रान्सपोर्ट चाहिँ अरू मोड अफ ट्रान्सपोर्टेसन भन्दा लेस डिजास्टरस हुन्छ, इफेक्ट चाहिँ हुन्छ है। यसले के जोड्न खोज्या त भन्दाखेरि यहाँनिर जब मान्छे एक्सिडेन्टमा पर्छ अथवा भेहिकल एक्सिडेन्टमा पर्छ, तर यसमा लगभग लगभग केही मान्छेहरू अथवा केही भेहिकलहरू सेफ हुने चान्सेस हुन्छ है एक्सिडेन्ट भइसकेपछि पनि। तर जसै मानौँ एयर ट्रान्सपोर्टेसनको कुरा गरौँ, रेलको कुरा गरौँ होइन, वाटरको ट्रान्सपोर्टको कुराहरू गरौँ, जब क्र्यास हुन्छ अथवा एक्सिडेन्ट भइसक्छ तब त्यहाँ बाँच्ने चान्सेस लगभग लगभग एकदमै कम हुन्छ है, धेरै कम हुन्छ होइन। मान्छे होस् अथवा एयरक्राफ्ट नै होस् एकदम कम हुन्छ नि। जस्तै अहिलेसम्म जति पनि एयरक्राफ्टहरू क्र्यास भएको छ प्रायः जस्तो सबै के हुन्छ ध्वस्त नै हुन्छ, त्यहाँ मान्छे बच्यो भन्ने कुनै पनि अहिलेसम्म प्रायः रेकर्ड छैन है। कुनै न कुनै केसमा त होला, प्रायः नै नेपाल जस्तो ल्यान्डलक कन्ट्रीमा त एयरक्राफ्ट एकदमै रिस्की, क्र्यास भइसकेपछि लगभग बाँच्ने चान्सेस छँदै छैन। यो कुरालाई जोडेको है त। जब एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भइसकेपछि लगभग लगभग अरू मोड अफ ट्रान्सपोर्टेसनभन्दा रोड ट्रान्सपोर्टमा के हुन्छ त बाँच्ने चान्सेस अलिक कम हुन्छ, लेस चाहिँ के हुन्छ त डिजास्टरस इफेक्ट हुन्छ भनेर यसले भन्न खोज्यो है त। अब यसको डिसएडभान्टेजतिर जाउँ। डिसएडभान्टेजको कुरा गर्ने हो भने अब हामी नर्मली के बुझौँ भने जहाँ विकास त्यहाँ विनाश भन्ने कुरा प्रायः हाम्रो बुढापाकाले भन्ने गर्थे, त्यही कुरालाई जोडेँ मैले। जस्तै अब हाम्रो रोडको जब विकास हुन थाल्छ, विकास हुँदा के हुन्छ, रोड पहिलो कुरा त ल्यान्ड कभरेज हुन्छ, किनकि हाम्रो गाउँघरमा रोड जोड्दै गर्दाखेरि चाहिँ के हुन्छ त खेतीयोग्य जमिन हुन्छ, त्यो जमिन के हुन्छ त रोड त आउँछ, खुसी हुन्छ, अर्कोतिर के हुन्छ त आफ्नो जग्गा जमिनहरू गइरहेको हुन्छ है। के गर्छ त यसले चाहिँ मोर ल्यान्ड चाहिँ के गर्छ युज गरिरहेको हुन्छ। अनि अर्को डिस्ट्रोय के गर्छ त अग्रिकल्चर ल्यान्ड, अर्को नेचुरल टेरेनहरू जस्तै हामीसँग भएको फोरेस्टहरू होइन, घना जङ्गल बस्तीहरूलाई काट्नुपर्ने हुन्छ। त्यो एउटा चाहिँ के भयो त मेन पोइन्ट चाहिँ के भयो त ल्यान्ड कभरेज चाहिँ रोडको चाहिँ ट्रान्सपोर्टको चाहिँ हुन्छ है। यो पनि एउटा डिसएडभान्टेज भयो भनेर बुझौँ। त्यसै गरी इन्भाइरोमेन्टल पल्युसनको कुराहरू गर्ने हो, लगभग लगभग रोड ट्रान्सपोर्टेसनले इन्भाइरोमेन्ट पल्युसन त लास्टै नै गरेको हुन्छ। कसरी बुझ्ने भन्दा हाम्रो one of the main causes के हुन्छ एयर पल्युसन गर्छ है त यसले इन्भाइरोमेन्ट। काठमाडौँ केसमा हेरौँ न, यो जम्मै भेहिकलहरूको जुन यो जुन ग्यास निस्कन्छ, जुन एउटा कार्बन मोनोअक्साइड निस्किन्छ नि जुन, त्यसले के गरिरहेको छ त जम्मै हाम्रो एयर पल्युसन गरिरहेको छ। अर्को कुरा चाहिँ एउटा रोड ट्रान्सपोर्टमाले चाहिँ के हुन्छ त भन्दा जब कन्स्ट्रक्सन गर्दै गर्दाखेरि, रोड कन्स्ट्रक्सन गर्दै गर्दाखेरि बिटुमिनसलाई चाहिँ एकदम धेरै के गर्नुपर्छ त हिटिङ गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा इन्भाइरोमेन्टल पल्युसन इम्प्याक्टका कुराहरू त यति धेरै गरिरहेको हुन्छ कि त्यो के त एउटा हाम्रो नेगेटिभ इफेक्ट भयो इन्भाइरोमेन्टको लागि। त्यही भएर रोड ट्रान्सपोर्टको के भयो त इन्भाइरोमेन्टल पल्युसन पनि के भयो त नराम्रो इफेक्ट चाहिँ हुने भयो भनेर बुझौँ है त। अर्को पोर सेफ्टी रेकर्ड। अब यहाँ धेरै कुराहरू छ। अघि भर्खरै हामीले के भन्यौँ सेफ्टी छ अरू मोड भनेर बुझ्यौँ। अब यसको पोर सेफ्टी भने यो कति बेला क्र्यास हुन्छ, यसले यहाँनिर के जोड्न खोज्यो, कहाँनिर गएर चाहिँ लड्छ, कहाँनिर गएर खोला पुग्छ भन्ने थाहा हुँदैन कसैलाई, जति बेला पनि जे पनि हुनसक्छ भन्ने कुरा एउटा यसको एकदम एकदम नम्बर अफ एक्सिडेन्ट चान्सेस चाहिँ के हुन्छ त धेरै नै हुन्छ भनेर हामी नर्मल्ली बुझ्छौँ। अर्को अनइकोनोमिकल फर लङ डिस्टेन्सको कुरा गरेको छ। रोड ट्रान्सपोर्टेसन के हुन्छ त अनइकोनोमिकल फर लङ डिस्टेन्स हुन्छ। अब धेरैले लाग्ला कसरी यो किन भने, जसै मानौँ अहिले हामी यहाँबाट चाहिँ मानौँ अमेरिकै जानु पऱ्यो अरे, अब है अमेरिका भन्दा पनि अहिले बङ्गलादेश जानु पऱ्यो ल है, बङ्गलादेश जानु पऱ्यो है। बङ्गलादेशमा एकजना मान्छे एयरक्राफ्टबाट गयो, अर्को मान्छे चाहिँ अब हाम्रो रोड एसियन हाइवेज बन्यो भने ल मानौँ एसियन हाइवेजको थ्रुबाट अब हाम्रो गयो अरे, एकजनाले चाहिँ रोड युज गर्यो, अर्कोले चाहिँ के गर्यो त एयरक्राफ्ट युज गर्यो भने भेहिकलको अपरेटिङ कस्टको हिसाबले चाहिँ के भयो त एयरक्राफ्टमा यात्रा गर्ने यात्रुको भाडा चाहिँ सस्तो हुन गयो। त्यही ठाउँमा पुग्नलाई हाम्रो जुन रोड युजरहरू छ, रोड वेबाट जुन एकजना जो गयो त्यो मान्छेको चाहिँ के भयो त अपरेटिङ कस्ट पनि धेरै भयो र त्यसको चाहिँ कस्टको हिसाबले के भयो त हाम्रो चाहिँ यो अनइकोनोमिकल फर लङ डिस्टेन्स हुन्छ। त्यसै गरी अब हाम्रो रेलवे भइदिएको भए रोडभन्दा त सस्तो हुन्थ्यो नि त होइन। यो कुराहरूलाई चाहिँ बुझ्नु पऱ्यो। यसले के जोड्न खोज्यो भने हाम्रो भेहिकलको अपरेटिङ कस्ट चाहिँ रोडको चाहिँ के हुन्छ त धेरै नै हुन्छ। त्यही भएर के भन्छ त लङ ट्राभल गर्नु पऱ्यो भने चाहिँ यो चाहिँ अनइकोनोमिकल हुन जान्छ भनेर बुझौँ है त। ल आजलाई यति नै। हामीले नर्मल्ली हाइवे इन्जिनियरिङको अब सुरुवात गऱ्यौँ। यसबाट हामीले नर्मली हाइवे इन्जिनियरिङ के हो, यसको स्कोप चाहिँ के छ होइन, अनि हाइवे इन्जिनियरिङ नेपालको कन्टेक्स्टमा चाहिँ कतिको बेनिफिट छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। नेपालमा हाइवे इन्जिनियरिङ नै किन त बढी फोकस भन्ने कुरालाई हामीले हेऱ्यौँ, विभिन्न कुरालाई। त्यसपछि यसको एडभान्टेजका कुराहरू, बेनिफिटका कुराहरू हेऱ्यौँ र यसको डिसएडभान्टेजका कुराहरू हेऱ्यौँ। सबैले नजानेको कुरा अथवा कन्फ्युज लागेको कुराहरू छ भने कमेन्ट सेक्सनमा छोड्नुहोला, म सकेसम्म रिप्लाई दिने कोसिस गर्नेछु भन्दै आजको सेसन यहीँ अन्त्य गर्छु।